समितिहरू हामीलाई थाहा छ हिजो कुन किसिमले भर्ना भएका हौँ, त्यो पनि हामीलाई थाहा छ। हामीले नयाँ विज्ञापन निकाल्ने तर्खरमा पनि हामी भनिसकेका छौँ। यहाँ ख्यास ख्यास नगर्नु, यहाँ नबस्नु, होइन भने यहाँ हिँडे हुन्छ, यहाँबाट हिँडे हुन्छ।
यहाँबाट हिँड्यो हुन्छ, जुम्री चाहियो।
हामीले त्यो अफिसको हाकिमलाई पनि घनश्यामलाई पनि हामीले घनश्याम जस्तो व्यक्तिलाई पनि हामीले चिनिसकेका छौँ, यो कुरा जान्नु।
गए हुन्छ यार, सबै होडल भए पनि।
तर यहाँका चलखेल, यहाँ भएका कुराहरू, यहाँ भएका यहाँ भित्र राति टिप्सिलको पैसा गन्ने, हरेक टिप्सिलको पनि हिसाब गर भनेर भनेको छौँ समितिलाई हामीले अहिले, होइन?
यहाँ बस्न भने राम्ररी मान्छ न त यहाँ व्यवसाय गरेर बसेर यहाँ होड हल्ला गर्न कसैले पाइन्न।
यहाँ धेरै कुराहरू आइरहेका छन्, यी कुरा बाहिर पुगेका छन्, काठमाडौँ पनि पुगिसकेका छन्, भनिसकेका छ। यहाँ ख्याल गर्नुहोस् अब तपाईँहरू, त्यही हो, तपाईँहरूलाई हामीले छोड्नेवाला छैनौँ। हामीले त्यो अफिस पनि बन्द गर्छौँ। नयाँ विज्ञापन नयाँ हुन्छ कि कर्मचारी स्वाट्टै फालेर नयाँ पनि गर्न सक्नुहुन्छ
त्यत्रो सम्पत्ति दिएका
अनि स्थानीयले चाह्यो भने जे पनि हुन्छ।
भन्ने हामीलाई आश्वासन दिएको छ।
सबै फटाइ फटाइ यत्रो चाहिँ तपाईँको जग्गा हाम्रो भान्जा भिनाजुहरूले दिएका छन् कि बसपार्क बनोस् भनेर।
स्वाट्टै फालेर पहिलो राजनीति ठुलो छ, यो कुरा काठमाडौँ आएर पनि 15 दिन म बसेको छु, 15 दिन, तर थाहा भइसकेको छ।
यी सबै चोरहरू सबै यहाँबाट गरे पैसा भरि चाहिँ टिकुली फाल्ने, 6-6 करोड आएको पनि उता लाने, उतापट्टि चाहिँ तपाईँको सेटिङ गर्ने, घडेरी पाउने, अनि यसलाई चाहिँ तपाईँ चङ्ग्रङ्ग पार्ने, आफूले जन्माएका बाबालाई चङ्ग्रङ्ग नाङ्गी बनाउने यार।
अब यहाँ टिप्सिलको कुरा छन्, टिप्सिल पैसा गनेर होइन,
त्यो त बुझ्नु पऱ्यो नि मान्छेले। अवश्यमा कुरो यहाँनिर हो नि।
हजार वडाबाट पनि ल्याएको छ, पत्र आएको छ, निर्णय भएको छ।
हजुर।
दुईजना तिनजना पुच्छरेले कसले हल्ला को यहाँ जुम्रीमा दादागिरी गर्न चाहिँ यहाँ बस्ने कर्मचारी?
दादागिरी
एकचोटि कर्मचारी अगाडि
कर्मचारी यहाँ नमान्ने कर्मचारी को?
अब छोड्दैन मान्छे।
तपाईँहरूले हामीलाई लिस्ट दिनुहोस्।
भिडियो बनाइरहेको छु।
यदि कसैले त्यस्तो गर्यो भने भोलि जिम्मेवारी
यो चाहिँ बुझु साँच्चै रियल कुरो हो क्या। यसैले जन्मायो, यसैले यहाँसम्म समिति भनेर बनायो, यत्रो चाहिँ उगरी बनायो भने चाहिँ यसलाई चङ्ग्रङ्ग पारेर तपाईँको अहिले चाहिँ तपाईँको सेटिङको भरमा काम गर्न मिल्छ। त्यत्रो जग्गा छ ती, त्यो सबै खाली छ अहिले। यहाँबाट चाहिँ तपाईँ काउन्टर सञ्चालन गर्ने है है।
अब कसले गरे यही छ सेटिङ, यही त हिजो सुन्नुहोस्, यता जब नम्बर भन्छु, हिजो राप्ती समितिले त्यो जुन उसले हिजो चाहिँ दर्ता गर्यो भने नि पुरै सेटिङ हेर्नुहोस्, न वडाको सिफारिस छ, न चाहिँ त्यो प्यान छ, केही छैन।
त्यत्रो पैसा चाहिँ तपाईँको आयो गयो, विकास अहिलेसम्म केही भएको छैन है।
सेटिङमा हाकिमलाई हिजो आज अख्तियारमा मुद्दा हाल्दैछौँ हामीले मालपोतको हाकिमलाई जग्गाको विषयमा।
हाला परेन। यहाँ तिनजना छन्, तिनजना मान्छे नपर्ने मुद्दा हाल्ने कुरा
हामी यसमा मात्रै लागेन कि यो जग्गा फिर्ता आज नगरपालिकाले जग्गा रोका गर्दैछ, आज रोका गर्छ नगरपालिकाले जग्गा।
होइन, हिकै छन् के बाहिरको मान्छे।
यसलाई बसपार्क हुन नदिने षड्यन्त्र धेरै भयो क्या, धेरै भयो क्या।
ठाउँ त धेरै छ के चोर्ने छ नि त।
यो समितिबाट हामीलाई सहयोग भएन के, दुइटै समितिबाट हामीलाई सहयोग भएन, एक भएन, दुई भएन, तिन भएन, हुन्छ मात्रै भयो तर सहयोग भएन। यिनी चाहिँ यहाँका जनताभन्दा यिनी कर्मचारी ठुला हुन्, यत्रा जुम्रीवासीभन्दा यिनीको दुईटा तिनवटा हल्लाउने कर्मचारी ठुला हुन्, यिनले नमानेर हुन्छ, यिनलाई टुप्पीमा समातेर लखटिन्छ। यदि यहाँ जल को कर्मचारीले मान्ने हुन्छ? अब जनता आएर यिनी कर्मचारीले यहाँ बस्ने अधिकार छैन, यिनी जाउन् उहीँ, यिनको आफ्नो आफ्नो अफिसमा जाउन्,
यिनी फालेर अरू लाउन पनि सकिन्छ।
सकिन्छ। हामीले स्वीकार गर्दैनौँ यिनका, हामीले बहिष्कार गर्छौँ, गाडी बहिष्कार गर्छौँ। हामीले जुम्रीबाट गाडी डुल्न दिन्नौँ, हामीले बिचवारबाट उहीँ बागदुलबाट कडिडोर हुँदै बेलुवा जोस् गाडी, हामीले त्योसम्म गर्न सक्छौँ। यदि चाहिँ जनताले भन्दा भन्दै हामीले चाहिँ समय भएर प्रक्रिया मिलाएर वडामा गएर निवेदन दिएर समितिमा आएर निवेदन दिएर हाकिम साहबहरूसँग अध्यक्षसँग छलफल गरेर यस्तो स्वार्थपूर्ण तरिकाले चाहिँ हामीले एउटा सम्बन्ध राख्दा राख्दै नटेर्ने ह्याप्ने हामीलाई ह्यापे अब यो हामी व्यक्तिगत स्वार्थको लागि लाग्छौँ। हामी घाँस काटेर चाहिँ सम्पत्ति दिएका छौँ।
हेर्दैछन्, नाच्ने हुन्छ।
अहिले चाहिँ 65 करोड रुपियाँको चाहिँ मूल्याङ्कन भयो हिजो त्यो बस पार्कको चाहिँ जमिनको 65 करोड, 65 करोड 11 जनाले मात्रै सम्पत्ति दिएका छन्। 11 जनालाई 65 भाग लाउनुहोस्, कति करोडको हामीले सम्पत्ति दिएका छौँ यहाँ? त्यत्तिकै ख्यालबाट ठट्टाको कुरा छ यहाँ।
65 करोड त्यो भयो, जग्गा दलेहरू त्यो त कति करोड कमायो है, आएको पैसा कति करोड गइसक्यो है।
तिनी त कमाए भयो उले, तर अब त ठुलो सम्पत्ति मान्ला। अब यही भागो बस पार्कमा पनि राप्तीको हो भनेर यिनले भनिदिएर हुन्छ राप्तीको
भनेपछि तपाईँको पुरै धुलै धुलो छ यार, त्यस्तो पनि हुन्छ है। आएको पैसा 6 करोड त अहिले सिरोखा मात्रैको
बस पार्क चलाइराखेपछि त्यसले त्यसको बाउको चाहिँ यहाँ त्यसले चाहिँ आएर दाबी गर्न सक्छ। बस पार्कै नचलाएपछि त उसले जे पनि गर्न सक्छ। बस पार्क प्रयोजनको लागि भनेर चाहिँ कैफियतमा जनताले घाँस काटेर बस पार्क प्रयोजनको लागि भनेर जिल्ला विकासबाट जिल्ला प्रशासनबाट निर्णय गराएर चाहिँ लगेर जग्गा दिइएको छ। त्यही कजबाट आज चाहिँ जग्गा नगरपालिकाले रोका गर्ने भनेपछि तपाईँहरूले नमानेर हुन्छ, यहाँ समितिले नमानेर हुन्छ? कहाँबाट जन्म्यो यो समिति? हामीले जन्माएन। हामी चाहिँ उहाँ गदेरी गएर चाहिँ लाठा बोकेर दङ्गालीसित लडेर ल्याएको समिति होइन। तपाईँले हामीलाई हेप्ने,